डिर्भोस फाइलमा त धेरै अरू अरू प्रोफेसन कति ठुला ठुला व्यक्तिहरूको पनि त्यो भइरहेको हुन्छ अरे होइन, तर हाम्रो चाहिँ मिडियामा आउनु भएको हुनाले गर्दाखेरि धेरै सुनिने हो, देखिने हो। यो म चाहिँ के भन्छु भन्दा यो जीवन एउटा भगवान्ले, युनिभर्सले दिनुभएको उपहार हो। हामीले राम्रोसँग जिउनुपर्छ। अनि जिउँदै जाँदाखेरि कतै ठक्कर लाग्छन्, ठेस लाग्छ होइन, लडिन्छ, उठिन्छ होइन, यस्तो त भइरहन्छ सबैको लाइफमा। र बिहे आमा बुवाको साथबाट, घरबाट चाहिँ जन्म घरबाट हामी बिहे गरेर अर्काको घरमा गइसकेपछि त्यो घरलाई पनि आफ्नै घर हो भनेर सोच्नुपर्छ र उहाँहरूले पनि हाम्रो घरको एकदमै लक्ष्मी रानी भनेर चाहिँ एक्सेप्ट गर्नुपर्छ। अनि यो विवाह भनेको चाहिँ एउटा कम्प्रोमाइज हो कि कम्प्रोमाइज गरेन भने त कुनै हालतमा हुँदैन। किनभने लभ गरुन्जेल र बिहे गरुन्जेल धेरै फरक हुन्छ, त्यो तपाईँलाई पनि थाहा होला होइन। लभ गर्दा हामी चाहिँ फोनमा मात्रै बोल्ने हो नि त, सँगै बसिँदैन।
हो।
बिहे गरेर गएपछि हामी सँगै बस्न थाल्छौँ। अब त्यसको उसको कुराहरू मलाई मन पर्दैन, मेरो कतिपय कुराहरू उसलाई मन पर्दैन, कति कुराहरू थाहा हुँदैन। बस्दै गएर 3 महिनासम्ममा सबै कुरा थाहा हुन्छ होइन।
अह, 3 महिना लाग्छ।
अनि हजुर, त्यसपछि 3-4 महिना सँगै बसिसकेपछि बुढाबुढी अनि सबै कुरा थाहा हुन्छ नि त। अनि त्यसलाई चाहिँ हामीले कतिपय कुराहरू अब ए यसको बानी नै यस्तै भनेर छोडिदिने हो, कतिपय आफूले एक्सेप्ट गर्ने अब होस् भन्ने हो। अब त्यो साह्रै आफै मर्ने मार्ने भइसक्यो भने चाहिँ डिर्भोस गरेकै राम्रो हो। अझ डिर्भोस पनि म त के भन्छु भन्दाखेरि बच्चा भएर बच्चा पाएर गर्नुभन्दा नपाउँदै गर्दा बेटर मान्छु, किनभने त्यो गर्नु चाहिँ राम्रो होइन। डिर्भोस गर्नु चाहिँ हाम्रो नेपालमा राम्रो मानिँदैन होइन, तर गर्नु नै छ भने चाहिँ बिहे भएपछि बच्चा नहुँदै गर्नु होला। बच्चा भइसकेपछि अलिकति गाह्रो हुन्छ बच्चाहरूलाई होइन। कतिपय बच्चा पाइसकेपछि पनि छ, छुट्टिनु भएको छ, सहनै नसकेर गाह्रो भएर उहाँहरूको लाइफ राम्रोसँग बाँचिरहनु भएको छ।
हो। अब हुन्छ कि तब हुन्छ कि भन्दै।
तर बच्चा भइसकेपछि चाहिँ किनभने बच्चाहरूको माइन्डमा नराम्रो कुराहरू पस्छ, उसलाई गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दुइटैको माया पाउँदैन।
हजुर, दुइटैको माया पाउँदैन बच्चाले, आफ्नो बाउ पाउँदैन, आफ्नो आमा पाउँदैन होइन। त्यसैले म त यो लाइफै कम्प्रोमाइज हो, कम्प्रोमाइज गरेर बस्नु चाहिँ बस्नु होला भन्न चाहन्छु सकभर। किनभने एउटै यो पाँचवटा औँला बराबर छैन।
सकेसम्म, सहन सक्नेसम्म।
अब एउटै आमाबाट जन्मेको दाजुभाइ दिदीबहिनीहरू त मिलेर बस्न गाह्रो हुन्छ भनेपछि अब त अर्काको छोरो अरूले पाइदिएको अनि अर्काकी छोरी अनि गएर सँगै बसेर मिलेर अरू कुरा मिलाएर होइन, त गाह्रो हुन्छ नि।
हो। अहँ।
सम्झिने हो भने त एकैछिन हो कि त माया लभ भन्छ नि मान्छेले, एकैछिन हो।
अँ। भिनाजुले हेर्नुभयो भने?
त्यो अब त हामी त पुरानो भइसक्यो होइन, अब त्यो धेरै कम्प्रोमाइज गर्नुपर्छ, गाह्रो हुन्छ। त्यसैले यो माया ममता यताउति बिहे भन्ने कुरा चाहिँ अलिकति सोचेर राम्रो तरिकाले चाहिँ गर्नुपर्छ। अब त्यही हो, कम्प्रोमाइज गर्न जानेको भने जिन्दगी राम्रो छ र राम्रो तरिकाले जिउनुहोस् भन्छु म चाहिँ। कसैले कसैको टर्चर, हेपाइ होइन, पिटाइ, त्यो चाहिँ सहनै हुँदैन, सहनु हुँदैन।
पिटाइ अझ अहिले त सुनिरहेको छु।
किनभने हामीलाई घरमा बाबुआमाले एक थप्पड नलाएर फुल जसरी हुर्काउनुहुन्छ, जस्तै मैले मेरो छोरीलाई पिर पर्छ अहिलेदेखि नै, कस्तो माया गरेर कसरी हुर्काइन्छ होइन, फुल जसरी हुर्काइएको छ। अब गाह्रो हो, एकदम पिर पर्छ। अब त्यही हो, राम्रो तरिकाले त्यही अनुसार आफूले पनि शिक्षा दीक्षा दिनुपर्छ। अब सबैजना त्यही भन्न चाहन्छु, सकभर मिलेर बस्नुहोस्, मिलेर बस्नै नसकेर कुट्ने मार्ने यस्तोतिर नजाने, राम्रो तरिकाले छुटेकै राम्रो। किनभने यस्तो राम्रो लाइफ छ, जसरी आफू ह्याप्पी हुन चाहनुहुन्छ त्यसरी नै ह्याप्पी हुनुहोस् भन्न चाहन्छु म चाहिँ सबैजनालाई। बिहानै उठी ऐनामा हेर्छु, लाजै र लाग्दा ठुलो सास फेर्छु, घैलाको पानी गरौँ भैया, घैलाको पानी गरौँ भैया, मेरो जवाना नाच्यो दैया दैया, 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 मेरो जवाना नाच्यो दैया दैया। Thank you.
धेरै धेरै स्वागत छ हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
गीत आइसक्यो, नाच्यो दैया दैयाले कस्तो प्रतिक्रिया पाइरहेछ?
हजुर, प्रतिक्रिया भर्खरै मात्र गीत रिलिज भएको छ। अब सुन्ने जति सबैजनाले गीत एकदमै राम्रो, यसपालि चाहिँ अलिकति फरक खालको बनाउनु भएको रहेछ, मोडर्न टाइपको भन्नुभएको छ। मलाई पनि अब बिस्तारै माया पाउला भन्ने आश छ।
त्यसो मलाई अरूभन्दा पनि गीतको कुरा म बिस्तारै जोडिहाल्छु। मलाई हजुरलाई देखेपछि चाहिँ ओ my God कसरी घट्ने होला जस्तो लाग्यो।
हजुर, अब त्यति धेरै घटाए जस्तो त लाग्दैन
होइन, त्यो देखिन्छ हामीले हेर्दा हजुरलाई नलाग्ला, हेर्ने मान्छेलाई चाहिँ राम्री कति धेरै घट्नु भएछ, फेरि भर्खरकी पनि देखिँदो रहेछ।
है। हजुरको त्यो म प्रति गर्ने माया र हजुरको हेराइ चाहिँ एकदमै राम्रो भन्नुपर्छ होइन।
होइन, यो रियालिटी।
Thank you so much त्यस्तो भनिदिनु भएकोमा एकदमै धेरै खुसी लाग्छ नि।
कति केजी घटाउनु भयो साँच्चीकै?
मैले चाहिँ धेरै त होइन, त्यही 17-18 केजी घटेको
धेरै भन्दैन 17-18लाई।
अँ, नानी भएपछि।
ओ my God, होइन धेरै घट्नु भएको छ।
हजुर।
यो के मोडलिङ बन्ने लक्ष्य हो?
मोडलिङ बन्ने लक्ष्य पनि होइन, यो राम्री हुनलाई पनि होइन भन्दा पनि यो मलाई चाहिँ आफूलाई फिटनेस राख्नको लागि, स्वस्थ हुनको लागि चाहिँ भयो।
स्वास्थ्यकै लागि हो, स्वास्थ्य नै सबैभन्दा ठुलो धन होइन।
हजुर हजुर। हजुर हजुर।
अहिले त गीत निकाल्नु भयो, आफै पनि कता अञ्जलीसँगै देखिनु भएको थियो होइन?
हजुर, अलिअलि।
भिनाजु पनि देखाएको थियो हो?
हजुर, अलिअलि।
त्यो झालक झुलुक हो?
भेनाजुको चाहिँ लास्टमा हिरोको रोल लास्टमा आउँछ भने जस्तै लास्टमा चाहिँ भेनाजुको तर एकदमै बवाल इन्ट्री छ। हजुर हजुर।
कडा ढिलो आयो, कडा आयो। अब यो गीत सङ्गीतको कुरा गर्दा तिजको छेको पारेर ल्याउनु भएको छ, तीज गीत नै भनेर होइन?
हजुर।
दि कस्तो हुन्छ यो तीज गीत भन्ने बित्तिकै तपाईँले देखिरहनु भएको छ होला, अरूको गीतहरू पनि अहिले तीज गीत भनेर आएका गीतहरू सुनिरहनु भयो होला। अहिले यो लोकदोहोरी प्रतिष्ठान, लोक सञ्चारकर्मीले पनि यसको विरुद्ध आवाज उठाइरहेको थिए। के भन्नु छ दि, तीज भन्ने चाहिँ भड्क्यौलो हुनुपर्ने हो कि सबै गीत पनि निकाल्न सकिन्छ?
अब खास गरेर हामी आफै, म चाहिँ के भन्छु भन्दाखेरि अहिले हाम्रो यहाँ सेन्सरको पनि कुरा भइरहेछ होइन, के के को कुरा भइरहेछ। हामी आफै एकदम एउटा कुराले भन्नुपर्दा एकदमै मान्छे एकदमै चेतना भएको मान्छे होइन, हामी चेतनामूलक भएको मान्छेले गर्दाखेरि भएको हुनाले गर्दाखेरि हामीले सोचेर बुझेर होइन, त्यसमा चाहिँ कतिसम्म चाहिँ हामीले देखाउन मिल्ने, कतिसम्म चाहिँ हामीले गीत गाउन सक्ने होइन, कति चाहिँ हाम्रो परिवारसँग चाहिँ बसेर सुन्न मिल्छ भन्ने खालका गीतहरू मात्रै रेकर्ड गरेर
अझ हेर्न पनि दिदी कुनै सुन्न मिल्यो भने हेर्दाखेरि अर्कै भाव भइसक्छ।
हजुर, त्यो मैले भने होइन, त्यो सबै कुराहरू चाहिँ आफैले छाँटकाट गरेर आफैले बुझेर राम्रोसँग चाहिँ बजारमा पठाउँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो अरूको कुरा हो, त्यो चाहिँ सबैको ठेक्का चाहिँ लिन सकिँदैन होइन।
अनि त्यही पनि आफू पनि यही क्षेत्रमा भए हुनाले
अब लोक सञ्चारकर्मी हजुर, दुःख त लाग्छ अवश्य पनि, किनभने हामी पनि यही क्षेत्रमा केही गर्ने भनेर दुःख गरेको 15-16 वर्ष भइसक्यो होइन।
हो
एकदमै हजुर, एकदमै गाह्रो हुन्छ।
सर्टकटमा लागिएन।
तर त्यस्तोहरू अहिले त्यस्तो विकृति विसङ्गति फैलाउने त्यस्तो अलिकता छाडा उत्ताउलो गीतहरू आउँदाखेरि चाहिँ आफूलाई पनि दुःख लाग्छ।
त्यो हुन्छ कहिलेकाहीँ त्यो सर्टकट रोजेर जानेहरू देख्दाखेरि के लाग्छ, आफू यति धेरै दुःख गर्नुभएको छ यत्रो वर्षसम्म हुन्छ नि, त्यो भाइरल अथवा त्यो भोग कहिले पनि लागेन, अहिले सर्टकट रोज्नेहरू देख्दा चाहिँ के लाग्छ?
मलाई चाहिँ उहाँहरू धेरै दिन टिक्नुहुन्न जस्तो लाग्छ। किन भन्दाखेरि अब त्यो जति पनि भाइरल भन्ने वर्डै राम्रो होइन एउटा कुरा होइन, किनभने अब कति हामीभन्दा सिनियर कलाकारहरू जसका गीतहरू हामी सुनेर आइरहेछौँ, उहाँहरू पनि अहिलेसम्म त्यस्तै सलल पानी जस्तै बगिरहनु भएको छ भनेपछि यो भाइरल भन्ने कुरा तपाईँलाई पनि थाहा होला, आउने एक महिना जति भाइरल हुनुहुन्छ फेरि हराउने होइन।
है? खरेकोला।
यो भनेको एकदम बर्खे भल खरे खोला जस्तै हो। अब त्यसको लागि खासै 2-4 दिनको लागि मात्रै हो। हजुर।
दिजु हजुरको गीतहरू यसरी आइरहन्थे पशुपति दाईसँग, अचेलभरि अलिक कम देखा हो कि थाहा नआएका हुन् कि मैले थाहा नपाएका हुन् कि के हो पशुपति दाईसँगको?
होइन, गरिरहेको हो, तर पछिल्लो समयमा अब हाम्रो दर्शक श्रोताहरूको चाहिँ कस्तो खालको रोजाइ हुन्छ, कस्तो खालको गीतहरू रुचाउनुहुन्छ त भन्ने कुरा पनि अब खासै आइडिया हुँदैन क्या। कतिखेर कस्तो गीत आइदिन्छ अनि त्यसलाई मन पराउनुहुन्छ होइन। यो त्यसैले हामीले गीत त गरिरहेको हो, तर पछिल्लो समयमा हामीले लगभग एक वर्ष अगाडि चाहिँ एउटा गीत गरेको थियौँ दाइ र मैले, त्यही 2-3 लाख भ्युर्समा गएर अड्केको छ। खासै भ्युज गएन, तर एकदमै राम्रो, त्यही त राम्रो खालको गीतहरू भ्युज जाँदैन, त्यस्तै छ। दुःखको कुरा हामीले गरिरहेछौँ, भेट अस्ति भर्खर पनि भेट भएको थियो।
कति धेरै लगानी हुन्छ है दी, एउटा अडियो मात्रै निकाल्न कति हुन्छ भने भिडियो निकाल्दा त झन् त्यसलाई खर्लपै खान्छ।
हजुर, खर्लपै खान्छ। यसपालिको यो मेरो तिजको गीत पनि धैया धैया बोलको गीत चाहिँ एकदमै मेरो आफ्नै लय शब्दमा अब सधैँ दाइसँग गीत गरिरहेको हो, अनि दाइसँग मात्रै गरिरहेको। अनि मान्छेहरूले चाहिँ दर्शकहरूले अब हामीलाई माया गर्ने हाम्रो फ्यानहरूले चाहिँ के भयो तपाईँले जस्तै पशुपति दाइसँग के भयो, किन तपाईँको केही कुरामा मनमुटाव भयो कि भनेर मैले लिएर आएँ गीत होइन, सलल सलल। अनि खासै भ्युज गएन कि, दुःख लाग्छ राम्रो खालको गीतहरू भ्युज नजाँदाखेरि, आफूले सोचे जस्तो नहुँदाखेरि होइन। अनि अहिले यो तिजको गीत चाहिँ अब मैले के सोचेँ भन्दाखेरि केटालाई पनि गाउन दिएको छैन यसपालि, मेरो सिङ्गल भोइस छ, पोहोर पनि मेरो सिङ्गलै थियो होइन।
हजुर।
त्यही भएर अब आफ्नै लय शब्दमा आफूलाई विश्वास गर्नु पऱ्यो कि सबभन्दा पहिला। हामीले आफूलाई विश्वास गरेनौँ, त्यसैले मैले चाहिँ अब पोहोर अलिकति माइती आउन पाइनँ, अनि प्लेनमा चढ्न पनि गाह्रो छ, त्रिशुलीको नदीको पनि डर छ, बसमा चढौँ भनेर पोहोर चाहिँ त्यस्तो गरेको थिएँ।
हो। हो, त्यतिखेर त्यस्तै थियो नि। हो।
यसपालि चाहिँ अलिकति नाच्ने खालको धैया बाबै धैया भन्ने टाइपको, फेरि कतिजनाले धैया धैया भनेको के हो भन्नु होला। हाम्रोतिर चाहिँ छ्याप्पै नानी छ्याप्पै भनेर नाच भनेको धैया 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 भन्नुहुन्थ्यो कि हामी सानो हुँदा सुन्दै आइरहेको। अनि मैले चाहिँ आफ्नो ठाउँ गाउँठाउँको त्यो शब्द धैयालाई चाहिँ नाच्यो भने जस्तो, र मेरो जोबाना नाच्यो धैया धैया भनेर त्यो बनाएको छु लास्टको थेको चाहिँ। जे होस् यो गीत चाहिँ अलिकता मैले आफैले अलिकता मेहनत गरेर सोचेर आफ्नै स्वर शब्द सङ्गीतमा अञ्जली अधिकारीलाई नचाएर अनि आफ्नै घरको श्रीमानलाई पनि लास्टमा इन्ट्री गराएको छु।
श्रीमानलाई पनि।
जे होस् आफ्नो मेरो जानकी तारिणी मगर युट्युब च्यानलबाट गइसकेको छ। हजुरहरूले अझै धेरै माया गरिदिनु होला पहिलाको गीतहरू जस्तै भनेर आशा लिएको छु। जे होस्
भिनाजुको चाहना कि दिदीको चाहना भिनाजु ल्याउने?
भेनाजु ल्याउने अब यो दर्शकको चाहना हो, कथाले पनि माग्यो अनि दर्शकको चाहना पनि हो।
कि कथाले माग्यो? कि
धेरैजनाले तपाईँहरू जस्तै पत्रकार साथीभाइहरूले पनि इन्टरभ्यू लिँदाखेरि भेनाजु त्यस्तै ह्यान्डसम हुनुहुन्छ अनि भेनाजुलाई खेलाउनु न भन्ने यस्तो यस्तो कुराहरू धेरै आउँथ्यो कि।
हुनुहुन्छ पनि। हुनुहुन्छ पनि।
अनि thank you त्यसको लागि। अनि त्यसपछि यसो सोचेको यो गीतमा चाहिँ त्यो लास्टको टुक्का, छोरी पनि पाम्ला छोरा पनि पाम्ला, बुढाबुढी मिली जिम गर्न निजाम्ला। खासमा एउटा केटीले चाहिँ बिहा नगरेको केटीले के अरे कल्पना गरेको छ कि अब जवान बैस बिहान उठी ऐनामा हेर्छु, लाजेर लाग्दा ठुलो सास फेर्छु आफ्नो जवान हेरेर होइन, अब यताउति त्यस्तै आफ्नै जवानको कुरा भइरहेछ, जवानी चढ्दै गइरहेको कुरा भइरहेछ। अनि त्यसमा चाहिँ लास्टमा अनि एउटा साथी त्यसको चाहिँ म भएँ होइन अपोजिट रोलमा। अनि त्यसपछि मेरो चाहिँ ठ्याक्क केटा आएर म गएँ होइन भेनाजुसँग। त्यसपछि त्यो अञ्जली चाहिँ एकदम स्याड भएको कि मैले पनि पाइदिए हुन्थ्यो भनेर भगवान्सँग पुकार गरेको शिवजीसँग होइन, त्यस्तो त्यस्तोहरू छ।
फेरि फेरि।
त्यसैले फुल भिडियो चाहिँ तपाईँहरू सबैजनाले जानकी तारिणी मगर युट्युब च्यानलमा गएर हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भेनाजुलाई खेलाउने चाहिँ मेन उद्देश्य हाम्रो चाहिँ कथाले पनि मागेको र हाम्रो दर्शक श्रोताहरूले पनि माग्नु भएको, मेरो पनि इच्छा थियो।
लगानी टन्नै देखिया।
लगानी टन्नै देखाएको छ।
डराउनु भएन भिनाजु?
भेनाजु भन्दा पनि अब मेरो पनि हो होइन।
होइन, जे हो भने बुढीको कमाइ पनि बुढाको, बुढाको कमाइ पनि बुढीको नि त।
अब डराउने कुरै हुँदैन काम गरेपछि। अब फेरि यस्तो हो कि गीतहरू, गीत सङ्गीत भनेको आफ्नो बच्चालाई जस्तै माया लाग्छ अनि नो कम्प्रोमाइज, कम्प्रोमाइज नगरौँ भनेर राम्रै तरिकाले गरेको। यसपालि अलि बढी लगानी भएको छ।
त्यो देखिन्छ, मटेरियल देखिन्छ लगानी त्यो ड्रेसअपहरूदेखि लिएर कोरस होइन।
हजुर हजुर हजुर।
अञ्जली आफै फिचर्ड हौँ, आफै पनि देखिनुपर्ने रहेछ, आफै चिनिनुपर्ने रहेछ। सर्वप्रथम आफैले अघि हजुरले भने जस्तै आफैले आफैलाई माया गर्नुपर्ने रहेछ भन्दाखेरि अञ्जलीको ठाउँमा मै नाचौँ जस्तो चाहिँ लागेन?
त्यति धेरै नाच्न पनि आउँदैन खास कुरो भन्नुपर्दा। अब उहाँहरूले जस्तो हामीले क्यामेरा फेस, उहाँहरूको जस्तो अदा हामीले दिन सक्दैनौँ जति गरे पनि होइन।
अदा।
फेरि मेरो गीत मर्ने हो कि भन्ने पनि पिर हुन्छ कि फेरि, त्यही भएर गीतले मागेको जस्तो त चञ्चले स्वभावको उहाँहरू जस्तो चाहियो नि त। त्यसैले चाहिँ अब त्यही भएर कम्प्रोमाइज छैन।
दिदीको पहिले पहिलेको गीतहरू पनि एकदम राम्रा, अझै पनि बजिरहन्छन्, चलिरहन्छन्।
ती गीतहरूमा पनि मोडल हामी आफै छौँ, किनभने त्यसमा कमेडी छ, नाच्नु पर्दैन, त्यसैले
त्यही भने, त्यही त मैले त्यही भन्नु जोड्दै थिएँ, त्यतिखेर पनि चलेका थिएँ तपाईँ नाच्दाखेरि पनि, तपाईँले गर्दाखेरि पनि।
चलेका थियौँ। हजुर
अलिकति पुरानो गीतको पनि थोरै कुरा कट्यौँ।
हुन्छ।
पुरानो गीत एउटा गीत गाएरै सुरुवात गर्ने हो कि जस्तो लाग्यो मलाई, सबैले मन पराउनु भयो।
बल्ल अहिले बुझ्दै गए कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उठ्छ पानी परे रुझाउँछ माया, मोटरसाइकल झ्याउ ए कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ। Thank you.
ल्याउनु भयो दिदी?
कार किनेर त ल्याएको छैन, स्कुटर बाइकहरू छन्।
त्यही त मोटरसाइकल झ्याउ भयो भन्नु भएको थियो अझै
तर हाम्रो काठमाडौँको लागि चाहिँ गाडी खासै पानी पर्दा धुलो आउँदा चाहिँ हो, तर यता टाढाको यात्रा गर्दा, तर यो काठमाडौँ वरिपरिको लागि चाहिँ अहिले आवश्यक छैन।
है, त्यो जामले।
मलाई आवश्यक पऱ्यो भने चाहिँ किन्नुपर्छ, सोची पनि रहेको छु अलिअलि।
यो गीत कहिले पुरानो नहुने जस्तो लाग्यो।
कहिल्यै पुरो नहुने, अहिले झन् भाइरल भइरहेछ, टिरिङ टिरिङ घन्टी बजाउने भाइरल भइरहेछ।
हो
अहिले मान्छेहरूले टिकटक बनाइरहेछन् कि पहिलाका पुराना गीतहरूमा।
हो।
अनि मलाई अस्ति नै हाम्रो कलाकार साथीभाइहरूले पनि के भन्दा हुनुहुन्थ्यो, पुरानो गीत भाइरल भइरहेछ किन गरेको 1-2 महिनाको लागि त्यस्तो गीत भन्दै हुनुहुन्थ्यो। अनि फेरि त्यही त हो, दर्शक श्रोताहरूले जतिखेर पनि तपाईँको नयाँ गीत कहिले आउँछ कहिले आउँछ।
हो, त्यो त भन्नुहुन्छ।
अनि फेरि यस्तो पनि हुँदो रहेछ, हामी आज स्टेजमा पर्फर्म गर्ने कलाकार भइसकेपछि चाहिँ उहाँहरूले नयाँ गीत खोइ त भन्नुहुन्छ, अनि हामीले पनि यो मेरो नयाँ गीत है भनेर गाउन अझ बढी मजा आउँछ कि, त्यो भएर पनि हो।
जाने भएपछि सधैँ एउटै गीत चाहनुहुन्छ। यो पुरानो गीतहरू अडियो प्लेटफर्मबाट टन्नै पैसाहरू आइरहेछ भन्छ, पुरानो गीतहरू कतिको हालिरहनु भएको छ, कतिको कमाउनु भएको छ?
एउटा अडियो प्लेटफर्मबाट भन्न मिल्छ दि?
मेरो अब मेरो त्यो चाहिँ भन्न मिल्छ होइन।
हजुर।
मेरो पुरानो गीत भन्नाले अब पहिलाका चलेका जति गीतहरू छन्, 4-5वटा गीतहरू चाहिँ मेरो कार्की ल्याउ त मैले एउटा बागिनासम्म लग्नु भएको थियो सहदेव कोइरालाज्यूले, अनि उहाँले मलाई दिनुभयो अडियो प्लेटफर्म अनि प्लस भिडियो युट्युबमा पनि मेरै नाम च्यानलबाट हालेको छु। अहिले चाहिँ हालेको 2-3 वर्ष भयो। बाँकी चाहिँ आशिष म्युजिकबाट चाहिँ मेरो साइकल किन्न जाम, पानीपुरी, ढाड दुखेर मार्यो, तरुनी अनि एउटा सालै छ, 3-3 गीतहरू चाहिँ आशिष म्युजिक प्रालीबाट चाहिँ बजारमा आएको थियो र उहाँले चाहिँ म्युजिक नेपाललाई लगेर दिनुभएको छ।
ए
अब त्यो चाहिँ कुरा भइरहेको छ, रोयल्टी पाउने कुरो अहिलेसम्म भएको छैन। त्यो अडियो भिडियो सबै उहाँहरूसँग छ, अब चाहिँ कुरो भइरहेको छ, हेरौँ।
त्यो अरूलाई दिँदा र आफूले लिँदाखेरिको फरक के दिदी?
अनि त्योभन्दा पछिको गीतहरू चाहिँ सबै मैसँग छ, मेरैसँग छ। अब त्यो अडियो प्लेटफर्मको बारेमा पनि मलाई थाहा छ, विगत मैले 4-5 वर्ष अगाडिदेखि नै युज गर्दै आइरहेको छु।
ए हजुर।
अडियोबाट पनि र गीत चल्यो भने त राम्रै लगानी उठ्छ अडियो भिडियोबाटै, यति चाहिँ नभन्नुहोस् ला। हजुर,
यो गीत पनि तर अब चल्छ, टिकटक धेरै बनिरहेको छ।
अब पहिलाको जति हजुर अब बन्दैछ, हजुरले पनि बनाउनु पर्छ।
अहिले हामी यो सकेपछि फेरि बनाउँछौँ होइन।
हजुर
यो गीत सङ्गीतमा लागेपछि दी हजुरको त्यो व्यवसाय पनि छ होइन, साइडमा भ्लग पनि गर्नुहुन्छ अझ?
हजुर, भ्लग पनि गर्थेँ, अहिले चाहिँ कन्टिन्युटी छैन, कता कता टाइम दिनु कि एक्लो ज्यानले गाह्रो छ।
अब देश विदेश पनि धाइरहनु भएको छ, अस्ति एयरपोर्टमा पनि साथीभाइहरूले लिइराखेका थिए होइन, देखिरहेको थियो।
हजुर,
फर्केको चाहिँ भिडियो आएन, गएको चाहिँ देखाएको थिएँ। ला दिदी हराउनु भयो कि अब तीज गीत आउँदैन कि अब डर लागिरहेको थियो।
त्यो चाहिँ अस्ति अस्ट्रेलिया जाँदाखेरिको हो। अब फेरि तीज जाँदा दुबई जाने हो, दुबई जाँदैछु। तर हजुर यसपालिको, तर तिजको एक हप्ता अगाडि चाहिँ जान्छु म।
यसपालिको तीज दुबईमा हुन्छ।
तिजमा चाहिँ अब जता पनि हुन सक्छु, फिक्स भएको छैन।
यो गायक गायिकाहरू प्राय पर्फर्मरहरू विदेश नै टार्गेट गर्नुहुन्छ, नेपालमा नहुने हो कि के हो?
हजुर, विदेशमा टार्गेट होइन नि, उहाँहरूले पहिले कुरा गर्नुहुन्छ नि त। आजभन्दा 3 महिना अगाडि फिक्स भएको मेरो।
ए
अस्ट्रेलिया जाने बेलामा मेरो यता कुरा फिक्स भइसकेको थियो दुबईको लागि।
ए ओके, ए ओके।
त्यस्तो हुन्छ क्या, पहिले कुरा गर्नुहुन्छ। फेरि त्यो हाम्रो लागि खुसीको कुरा पनि हो, उहाँहरू पनि त नेपाली हो नि त, होइन?
अह
नेपाली हो, यहाँ नेपालबाट अब रोजीरोटीको आफ्नो आफ्नो देश छोडेर विदेशमा जानै पर्छ। हामी हाम्रो ज्यान पाल्नको लागि, राम्रो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनको लागि, सुखी परिवार खुसी परिवार बनाउन, खुसी त होइन जे सुखी सम्पन्न हुनको लागि चाहिँ विदेश नै टार्गेट गर्नुपर्छ। उहाँहरू जानुहुन्छ र उहाँहरूले कलाकारलाई मगाएर उहाँ अब आफ्नो नेपालको अनुभव गरौँ, तिजको होइन बेला कस्तो हुन्थ्यो भनेर दिदीबहिनी दाजुभाइ मिलेर त्यो कार्यक्रम गरेर हामीलाई बोलाउनु नै ठुलो कुरा हो।
मलाई अर्को पनि भने यही कुरामा जोड्न मन लाग्यो, नेपालमा चाहिँ विदेशबाट कलाकार ल्यायो भने एकदम धेरै विरोध हुन्छ, नेपाली कलाकारहरू चाहिँ फेरि विदेशमा लालायित हुन्छन्, यो कुरालाई कसरी लिनुहुन्छ?
हजुर हजुर, फेरि यस्तो हो, नेपालमा चाहिँ विदेशी कलाकारलाई ल्याउने हो नि त, नेपाली कलाकारलाई पनि हुन्छ होला प्राथमिकता, तर विदेशका कलाकारलाई लिएर आउनुहुन्छ नेपालीहरूले। अब विदेशमा त हामीलाई त कसैले बोलाउने होइन नि त, इन्डियनले नै बोलाउने, नेपालीले नै बोलाउने हो नि त।
नेपालीले नि बोलाउने हो,
त्यो त हाम्रो लागि ठुलो कुरा हो, त्यो त नेपालीले नै बोलाउने हो, त्यो नेपालीले नै हामीलाई पैसा दिनुहुन्छ, हामीले लिएर आउँछौँ, हाम्रो जस उहाँहरूले कमाउनु भएको नेपालमै आउने हो नि त त्यो पैसा।
नेपालकै पैसा हो भन्ने
अब जस्तै यहाँ अब विदेशी कलाकारहरू लिएर आउनुभयो, जस्तै अब हजुरहरूले अब अर्गनाइजरहरूले लिएर आइरहनुहुन्छ, देखिरहेको छु अस्ति भर्खर पनि होइन, त्यो भारतीय कलाकार आएर जानुभएको थियो।
हो।
त्यो त अब हामीले त्यो नेपालमा उहाँहरू आउनु पाउनुहुन्छ, जानु पाउनुहुन्छ, तर मतलब यो होइन कि हामीलाई चाहिँ बोलाउँदैनन्। त्यस हामीलाई मात्र नभएर ठुला ठुला सिनियर आर्टिस्टहरू हुनुहुन्छ नि हाम्रो नेपालको, उहाँहरूलाई पनि त कसैले इन्भाइट गर्नुभएको छैन हलिउड बलिउडतिर।
यस इन्टरनेसनल लेभलमा चाहिँ होइन, विदेश गए पनि नेपालीकै लागि पर्फर्म गरेर नेपाली पैसा नै लिएर आउने हो भनेर
हामीलाई त नेपालीले नै बोलाउने हो, नेपालीकै चाहिँ।
त्यो हुनाले फरक छ भन्नुहुन्छ।
हजुर, फरक छ, धेरै फरक छ। उहाँहरूले लानुहुन्छ, हामीले चाहिँ लिएर आउँछौँ नेपालमा, तर नेपालीले दिने हामीलाई, विदेशीले होइन। हजुर, धेरै फरक छ, धेरै फरक छ।
त्यो भएर चाहिँ फरक छ त्यो लेभलमा गर्नु। अब यो तीज गीत भन्ने बित्तिकै कतिजना दिए हजुरले यसपालि आफै सोलो ल्याउनु भएको छ, तीज गीत भन्ने बित्तिकै केटाले गाउने होइन केटीले मात्रै गाउने हो भन्छन् होइन, त्योभन्दा अगाडि त तपाईँहरूले डुएट पनि ल्याउनु भएको हो, के भन्नुहुन्छ यो कुरा, के केटीले नै गाउनु पर्ने हो?
होइन, गीतले मागे अनुसार, कथाले मागे अनुसार मेरो गीत त अझ मलाई चाहिँ यहाँसम्म आउनको लागि, मलाई मेरो नाम स्थापित बनाउन आदरणीय दाजु पशुपति शर्मा दाईलाई चाहिँ सम्मान गर्न चाहन्छु यहीँबाटै। उहाँले नै बनाएर उहाँकै शब्द सङ्गीतमा उहाँ र मैले गाएर चलिसकेपछि मैले त्यस्तो भन्न मिल्दैन। कथाले मागे अनुसार होइन, हाम्रो चाहिँ कमेडी खालको समसामयिक खालको गीतहरू थियो, त्यसैले गर्दाखेरि केटाकेटीले गाउन पाइयो, तर अलिकति उशृङ्खल, अलिकता होइन समाजमा अब अलिकता तहल्का मचाउने खालकाहरू चाहिँ शब्दहरू ल्याउन भएन, जस राम्रो तरिकाले गाउन पाइयो, म त त्यही भन्छु। मेरो चाहिँ अहिले चाहिँ सिङ्गल छ, त्यो अब
पशुपति दाइसँग केही खटपट परेको छ भने?
त्यस्तो छैन बिल्कुल। मेरो आदरणीय दाइ हुनुहुन्छ, उहाँसँग कहिले पनि त्यस्तो हुँदैन।
पशुपति दाईकै अर्को गीत सुनाउँ न त, पशुपति दाईसँगको पानीपुरी।
हुन्छ, पानीपुरी भए पनि हुन्छ।
किनकि अहिले गर्मी छ, पानीपुरी खाँदा मजा आउँछ।
तपाईँलाई मनपर्छ? ल ठिक छ, त्यसो भए त्यही गाउँछु है त दाइलाई।
एकदम धेरै। पानीपुरी पनि मनपर्छ, पानीपुरी गीत पनि मनपर्छ।
ओके। होलसेल पसल थियो पहिला तल तल झारो, लाज पचेको पोइ परेसी जेनी सन परो, गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चैन गरे सडकतिर झारे, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले। यसको बिचमा चाहिँ बहिनी किन रिसाएको भन्छ कि एकजना केटीको आवाज छ। अनि छिटो छिटो खाऊ बाबु आफ्नो बाटो जाऊ भन्थ्यो, पानीपुरी चटपटे खानेकुरामा म चाहिँ रिसाइरहेको छु बुढासँग होइन, त्यो कथाले मागे अनुसारको त्यस्तो छ। अब यहाँ चाहिँ मेरो टुक्का चाहिँ यस्तो छ गीत।
कस्तो रमाइलो गीत छ।
हजुर,
अझै पनि यो पनि पुरानो हुँदैन।
पुरानो हुँदैन। अहिले त्यही त मैले भने अहिले टिकटक बनाइरहेको छ नि, टिकटकमा बढिरहेको छ। हजुर,
त्यो आफ्नो गीतमा अरूले पर्फर्म गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ दी?
एकदमै धेरै खुसी लाग्छ, कहाँबाट यस्तो कन्सेप्ट सोचेको होला भने जस्तो हुन्छ, खतरा खतरा बनाउनुहुन्छ।
यो कन्सेप्ट मलाई किन आएन?
किन आएन होइन, त्यो मान्छेलाई भगवान्ले जन्माउँदाखेरि नै एउटा एउटा कला दिनुहुन्छ क्या, यो गरेर खा।
हो।
अब हजुरले यहाँ इन्टरभ्यू लिनुहुन्छ, मसँग त्यो क्षमता छैन, म गीत गाउने हो होइन, जस अहिले शब्द सङ्गीत पनि गर्छु, अनि त्यही भएर आफ्नो विधा हुन्छ, सबैको सबै गर्न सकिँदैन। खुसी लाग्छ उहाँहरूले हाम्रो गीतलाई मन परेर त्यो एक्टिङ गरेर त्यस्तो कन्सेप्टहरू निकालेर त्यो गर्दाखेरि कस्तो खुसी लाग्छ।
यो पछिल्लो समय सबैले आफैले आफ्नो गीत आफैले लेख्ने, आफैले सङ्गीत गर्ने, आफैले कम्पोज गर्ने त्यो भेटिरहेको छौँ क्या हामीले। यो के हो दी खासमा?
त्यो चाहिँ यस्तो हो, त्यो आफूभित्र कला छ भने देखाउन पाइहाल्यो नि।
होइन, म्याक्सिमम् यस्तै भइरहेछ।
होइन, उहाँहरूको सिर्जना राम्रोसँग चल्यो, दर्शकहरूले मन पराउनु भयो त त्यो त ठुलो कुरा हो होइन त।
एउटै मान्छेले सबै गर्न सक्यो।
एउटै मान्छेले सबै गर्न सक्नु ठुलो कुरा हो। अब मेन चाहिँ अझ केटी कलाकारहरू चाहिँ अलिक कम हुनुहुन्छ, लिरिक्समा म्युजिकमा कम्पोजर अलिक कम हुनुहुन्छ। अनि मैले चाहिँ आजभन्दा 7-8 वर्ष इन्डस्ट्रीमै मैले त मेरो लोकगीतबाटै सुरु गरेँ हो।
हो।
बिचमा आफूलाई विश्वास गरिनँ, अब दाइको गीत पनि राम्रो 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 गीतहरू पाएँ, गाएँ होइन। तर म पनि शब्द सिर्जना गर्न सक्छु, तर म्युजिक भर्न चाहिँ अलिकति गाह्रो लाग्छ होइन। त्यही हो, नत्र हामी दोहोरी लाइभ दोहोरी गाइरहने मान्छेहरूलाई चाहिँ खासै शब्द रचना गर्नु चाहिँ खासै गाह्रो पर्दैन।
पर्दैन। दी यो मैले पछि समय देखिराखेको छु, पहिले पहिले लोकगीत भन्ने बित्तिकै जो ए लोकगीत सुन्छ भन्ने टाइपको मान्छेहरूले अहिले लोकगीत बजाएर हिँडिरहेको हुन्छन्, लोकगीतमा टिकटक बनाइरहेको हुन्छन्, लोकगीत नभइकन हुँदैन। यसो भ्युजको आधारमा हेर्ने पनि लोकगीतले खतरा मार्केट लिइरहेछ होइन।
हजुर,
यो पहिलेको र अहिलेकोमा आफैले फिल गरेर चाहिँ के कस्तो डिफ्रेन्स छ हजुरले?
धेरै डिफ्रेन्स छ। पहिला म चाहिँ अडियो र भिसिडी र अडियो सिडीको बिचबाट अलिकति जाँदै थियो कि त्यो जमाना, ठ्याक्कै त्यति बेला आएँ।
हो।
अनि अहिलेसम्म आउँदा धेरै प्रगति भएको छ। अनि बिच बिचमा हामी भर्खर भर्खर कार्यक्रममा हिँड्दाखेरि चाहिँ कतिपय अब कार्यक्रममा जाँदाखेरि कमेडी कलाकार, आधुनिक कलाकार, दोहोरी कलाकार मिक्स गरेर लान्छ नि, लाँदाखेरि चाहिँ भेदभाव धेरै हुने कि। भेदभाव भन्दा पनि त्यो जुन हामीसँग पप, आधुनिक पपहरू कलाकार जानुहुन्थ्यो नि, उहाँहरूले हामीलाई मान्छे गर्नुहुन्थेन कि। मतलब त्यति बेला त्यस्तो थियो। अब अहिलेको 10-12 वर्ष भयो, झन् पछिल्लो 5-7 वर्षदेखि यता त दोहोरी कलाकार हिरो क्या यता।
अहिले दोहोरीले गन्दैन।
दोहोरीले गर्दैन, किनभने त्यस्तो जमाना सबैले त्यो हेप्ने के, हे भनेर आयो भनेर हेप्ने, यी हे कलाकार हो भनेको। अब हाम्रो कल्चरै त्यस्तै छ, हामी गाउँघरबाट त्यस्तै सुन्दै आएका छौँ, आफ्नो हाम्रो आमा बाबाहरूले नै त्यसरी नै गाउँदै आउनु भएको छ भनेको अलिअलि मोडर्न फ्युजन हुनु पाइयो होइन। तर ए लोके हे भन्ने गाउने भनेर हेप्न चाहिँ पाइँदैन कि, त्यो सबैको आफ्नो विधा हुन्छ। अब अहिले नै हे भन्नेहरूले नै देश विदेश खाइरहेछन् हेर्नु होइन। अब अहिले त झन् अझ अर्को खुसीको कुरो, तपाईँको प्रत्येक फिल्ममा अहिले दोहोरी गीतहरू गइरहेछन्, हेर्नु कति खुसी लाग्छ कि।
के भन्ने? एक्ज्याक्टली, एक्ज्याक्टली।
म यो क्षेत्रमा छु त्यही भएर गर्व लाग्छ।
लोकगीत बिना त
अहिले त हेर्नु हरेक फिल्ममा एउटा होइन, अहिले त 2-3वटै हुन लाग्यो, एकदम खुसी लाग्छ हेर्नु।
हरेक फिल्ममा एउटा एउटा लोकगीत है। अहिले कस्तो रेस्पोन्स पाउनुहुन्छ सँगै जाँदाखेरि, कहिलेकाहीँ देश विदेश जाँदाखेरि हजुरसँगै अरू अरू प्याटर्नको गीत सङ्गीतका कलाकारहरू हुन सक्नुहुन्छ?
पहिला पहिला चाहिँ खासै त्यही त मैले भनेको वास्ता नगर्ने, खासै अलिकता हामीलाई भाउ नदिने खालको हुनुहुन्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ त्यस्तो छैन, एकदम राम्रोसँग बोल्ने आफै, किनभने त थाहा पाउनु भयो नि त उहाँहरूले लोकगीत, लोकदोहोरी, लोकसङ्गीतमा चाहिँ कतिको तागत रहेछ भनेको थाहा पाइसक्नुभयो होइन। फेरि विदेशमा फेरि लोकदोहोरी गाउने, लोकदोहोरी गाउने कलाकारहरूलाई चाहिँ अति माया गर्ने कि, लास्टै माया गर्नुहुन्छ कि, ओहो यति धेरै माया गर्ने मान्छे पनि हुँदो रहेछ भने जस्तो हुन्छ कि।
अहिले आउट अफ भ्याली जाँदा पनि हुन्छ होला त्यो कुरा
आउट अफ भ्याली पनि हुन्छ, तर अझ बढी विदेशतिर माया गर्नुहुन्छ।
है?
गाउँघरतिर पनि एकदम धेरै माया गर्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ। जस दोहोरी प्योर दोहोरी मन पराउने सुन्नेहरूले चाहिँ माया गर्नुहुन्छ।
अह, यो होइन, मैले सुनिरहेको हुन्छु कि प्रत्येक घरमा पनि दोहोरी सुन्ने, मलाई पनि लैजान त्यो दोहोरी गाउने ठाउँमा।
हजुर।
अहिले त लाइभ दोहोरीको एकदम ट्रेन्ड आइरहेछ।
लाइभ दोहोरीको अझ मलाई त कतिपय आमा बुवाहरू भेट्नु भने नानी इन्द्रेणी जानुभएको छ कि नै हजुर, इन्द्रेणीको कलाकार हो कि नै, अनि हजुर जाने बेला लगिदिनु न भन्नुहुन्छ क्या। त्यो एउटा मान्छेलाई त्यो हुँदो रहेछ क्या, त्यस्तो हुन्छ इच्छा।
हो, एक्ज्याक्टली, मलाई पनि यो आउँछ कि मलाई इन्द्रेणी लग्दैन तैँले त चिना होलास् नि भन्ने त्यो हुन्छ नि।
त्यो इन्द्रेणी पनि एकदम राम्रो भयो दाइ, हाम्रो कृष्ण कँडेल दाईलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु, हाम्रै सुर्खेतको हुनुहुन्छ। अनि जस राम्रो गर्नुभयो उहाँले गर्दाखेरि पनि अझ जस राम्रो भयो क्या। हजुर, बुढाबुढीहरूको टाइम पास, अझ विदेशतिर जति पनि रिटायर्ड लाइफमा हुनुहुन्छ नि बुवा आमाहरू जम्मैको घरमा इन्द्रेणी हो।
लोकदोहोरीलाई प्लस पोइन्ट है। हो, एकचोटि म इन्द्रेणी गएको थिएँ, त्यो भिडियो मबाट कति आएको थियो क्या, एकचोटि जबरजस्ती दाइले अगाडि बस भन्ने टाइपले देखिने टाइपले राख्नु भएको थियो, त्यो भिडियो अझै पनि काटेर आउँछ क्या मलाई। भनेपछि लोकदोहोरीमा मान्छे नहेर्ने सायदै छैनन्।
नहेर्ने सायदै छैन।
अब यो दिदी जेको पनि बाढी आउँछ भन्छन्, एकचोटि पप गीतको खुब बाढी आएको थियो होइन, त्यो त्यसरी नै आधुनिक गीत भनेपछि एकचोटि बाढी आएको थियो, अहिले लोकगीतको छ। के भन्नुहुन्छ, यो सधैँ स्थापित रहिरहनलाई, सधैँ यो टिकाउ गरिरहनलाई के गर्नुपर्छ होला?
यो टिकाउ गरिरहनको लागि चाहिँ अब त्यही हो, समयअनुसारको गीतहरू अनि जस राम्रो खालको गीतहरू, आफ्नो वेशभूषा, आफ्नो जस हामी चाहिँ कुन कल्चरबाट हुर्केको हो त्यो गीत सङ्गीतलाई चाहिँ आफ्नो मानले कस्तो खालको गीतहरू खोजिरहेको छ तिनीहरू चाहिँ बिर्सन भएन। अब यो अलिअलि भाइरल साइरल भन्ने कुराहरू आउँछन् आउँछन् हराउँछन् होइन। यो के भन्छ यसलाई चाहिँ त्यो घमाउरो ठेउलो के के भन्छ नि त्यो रोगहरू, त्यस्तै खालको हो। अब त्यसको लागि चाहिँ हामीले त्यस्ता गीतहरूलाई इग्नोर गरिदिने के, नहेर्ने नसुन्ने, राम्रा राम्रा खालको गीतहरू हेर्ने सुन्ने। अब त्यही हो, गीत सङ्गीतको मार्केट चाहिँ अझै धेरै माथि पुग्दै हुन्थ्यो भन्छु म त एकदम धेरै। अहिलेसम्म आइपुग्दा अब पहिला त्यस्तो थियो, त्यो स्थितिबाट अहिले हरेक फिल्ममा दोहोरी गीतहरू एउटा फिल्ममा दुई तिनवटा दोहोरी गीतहरू हालेको देख्दा सुन्दाखेरि चाहिँ मजा आउँछ के, गर्व लाग्छ। अझै धेरै प्रगति भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब यसलाई स्थिर हुनको लागि त त्यही हो, राम्रो राम्रो सिर्जनाहरू हुनपर्छ।
अब यो विरोध पनि गरिरहेको थिएँ यो कुरामा, सबै कतिले समर्थन पनि गरिरहेको थिए। अब कहाँ सबैलाई कसी लाएर हुन्छ, छाडा गीत लाउनु जतिलाई कारवाही गरेर हुन्छ भन्नुहुन्थे, तपाईँ के भन्नुहुन्छ, सकिन्छ कसी लाउनु?
परिवारसँग बसेर सुन्न नमिल्ने खालकाहरू शब्दहरू छन् भने चाहिँ तिनलाई कसैले कसी लाउन त सक्दैन होइन।
हजुर।
अब त्यो चाहिँ छाटकाट गरेर उहाँहरू सबै आफै बुझ्ने खालको हुनुहुन्छ, उहाँहरूको पनि परिवार हुनुहुन्छ होला, उहाँहरूले आफै बुझेरै राख्नुपर्छ भन्ने त मैले सुरुमै त्यो चाहिँ सबैजना मिलेर चाहिँ त्यो गर्नुपर्छ कि।
अब गीत हेर्नलाई कसरी आग्रह गर्नुहुन्छ? एकदम व्यस्त हुनुहुन्छ।
गीत अब म त मेरो मात्रै हेर्नुहोस् भन्दिनँ होइन, धेरैजनाको गीतहरू आएको छ।
एक्ज्याक्टली।
दिनमा लगभग अहिले तीज अब आउन एक महिना बाँकी छ ठ्याक्कै होइन।
हो।
अनि मान्छेहरू चाहिँ अब मेरो मात्रै गीत अपलोड गर्छु मलाई टाइम दिनुहोस् भन्न पनि मिल्दैन। हेर्नु, दिनमा चार पाँचवटा गीतहरू रिलिज भइरहेका छन्।
हो।
त्यसैले गर्दाखेरि सबैजनाको दोहोरी गीतहरू, तीज गीतहरू, सबैजनाको गीतलाई चाहिँ माया गरिदिनु होला, लोक सङ्गीतलाई माया गर्नुहोस् भन्न चाहन्छु। र विशेष गरेर चाहिँ मेरो जानकी तारेमी मगर युट्युब च्यानलबाट भर्खरै मात्र रिलिज भएको छ, त्यो गीत हेरिदिनु होला। अनि के कस्तो लाग्छ हजुरहरू सबैजनाले मेरो आफ्नो शब्द सिर्जना होइन, कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया गरिदिनु राखिदिनु होला अनि कमेन्ट गरिदिनु होला। तपाईँले लाइक कमेन्ट के अरे सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
अनि तीजको गीत भयो हुनाले मैले तीजको प्रसङ्गलाई थोरै कोट्याएँ थिएँ यहाँनिर।
हजुर,
व्रत बस्नुहुन्छ?
व्रत बस्छु यो साउनको महिनामा, सोमबारको व्रत बस्छु। म चाहिँ अरू जस्तो त्यस्तो कट्टर व्रत बस्न चाहिँ सक्दिनँ, किनभने हामी कहिले कहाँ कहिले कहाँ जानुपर्छ।
तीजको चाहिँ?
तिजको व्रत यस्तो समय अनुकूल परेको बेला मात्रै हो, नत्र भने किनभने हामी कार्यक्रममा जानुपर्ने हुन्छ, माछा मासु नखाएर चोखो व्रत बस्ने। अब मन्दिरै गएर उ गर्न चाहिँ पाइँदैन, किनभने कहाँ कहिले विदेश भइन्छ कहिले कता भइन्छ। जस मनदेखि शुद्ध हुने हो, त्यही भन्छु म चाहिँ।
दी अनि अब तीजको कुरा भइहाल्यो, अब गीत सङ्गीत सुन्नको लागि भइहाल्यो, अब टिकटक बनाउन कसरी अनुरोध गर्नुहुन्छ? अब टिकटक के जमाना खा के दी अहिले?
टिकटककै जमाना छ। टिकटक हजुर एकदमै टिकटकमा गीत चल्यो भने अब युट्युबतिर जताततै चल्यो भन्ने कुरा जमाना छ अहिले।
हो नि है? हो। अहिले
त्यसैले अब सबैजनाले चाहिँ जानकी तारेमी मगर युट्युब च्यानल, जानकी तारेमी मगर पनि मगर नै छ मेरो टिकटक आइडी पनि, मलाई गएर फलो गर्नुहोला। अनि त्यसपछि
एकदम कमेडी दी त कमेडी पनि अलि धेरै गर्नुहुन्छ।
लाईक कमेन्ट छोडिदिनु होला र अनि तपाईँहरूले पनि त्यसमा गएर टिकटक बनाइदिनु होला भन्न चाहन्छु। त्यही हो सबैजनालाई।
Thank you so much the.
हजुरलाई हतार भावनाले मैले छोट्याएँ, सुरुमै हतार भन्नुभयो हुनाले। एक दिन फेरि अलि लामो बसाइ जिन्दगीका सङ्घर्षका कुरा, यो गीत सङ्गीतमा लागेको कुरा, धेरै कुराहरू खोतालौँला होइन।
हजुर, आजको चाहिँ धैया धैया स्पेसल हो।
स्पेसल धैया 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 एउटा गीत गाउँदै बिदा मागौँ मलाई the. Thank you so much आइदिनु भयो, समय अनि संवादको लागि पनि। गीत दामी बबाल भइराखेको छ, धेरैले टिकटक बनाइराख्नु भएको छ, अझ धेरै बनाउनुहोस्। टिकटकमा चलेपछि अनि टिकटक हेरेर गीत सङ्गीत युट्युबमा हेर्ने पनि हुनुहुन्छ होइन।
हजुर,
धेरै धेरै शुभकामना दिई एउटा गीतबाट इन्डिङ गरौँ।
ए ल हुन्छ, त्यही टुक्का गाउँछ।
त्यही टुक्का, अर्को टुक्का।
पैसाले हो कि उमेरैले होला, उँधोतिर देख्छु बग्ने खोला, घैलाको पानी गरुङ हो आइया, घैलाको पानी गरुङ हो आइया, मेरो जवाना नाच्यो धैया धैया, मेरो जवाना नाच्यो धैया धैया, मेरो जवाना नाच्यो धैया धैया, मेरो जवाना नाच्यो धैया धैया।